Hey guys, good morning from Chitwan. हिजो चाहिँ बेलुका हामी यो चितवनको सौराहामा रहेको जङ्गल सफारी रिसोर्टमा आएर बास बसेका थियौँ र अहिले बिहानको 10 बजिसकेको छ। हामी चाहिँ उठेर हिजोको एउटा भ्लग थियो, त्यो पनि एडिट गरिसकेर अपलोड गरेर अनि त्यस पछाडि रेडी भएर चाहिँ अब हामी यहाँबाट जङ्गल सफारीको लागि निस्किन लाग्छौँ। अब हाम्रो बसेको चाहिँ होटल चाहिँ यो हो, एकदमै दामी, शानदार र एकदम पिसफुल खालको होटल छ, हेर्न सक्नुहुन्छ।
हामी चाहिँ अब यहाँबाट पास आउट भएको घुम्न जाने।
एकदमै गर्मी छ चितवनमा। हामी बसेको यो होटल। अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ बाहिर जङ्गल सफारी गर्नको लागि। 1 बजीदेखि सुरु हुन्छ अरे। अहिले चाहिँ ठ्याक्कै 11 बज्दैछ, 11:30 मात्रै हुँदैछ। अब हामी चाहिँ केही समय चाहिँ कतै टाइम स्पेन्ड गर्छौँ, त्यस पछाडि 1 बजीदेखि जङ्गल सफारी जानुपर्ने छ, होइन? गर्मीले मान्छे आलस्य भएको अवस्था छ।
गर्मीले धेरै गाह्रो भएको छ।
तर अब हुँदैन, किनभने अब गाडीभित्र त चिसो भइसकेको छ।
हामी कहाँ गएको आपु अहिले?
यहाँ आइसकेपछि हरेक कुराको सेवा सुविधाहरू मिल्दो रहेछ भन्ने कुरा थाहा पाइयो, होइन? अब मार्केट
कुन वाला? ए उता।
अनि यहाँबाट चाहिँ हामी टोपी किन्नको लागि चाहिँ बाइक उपलब्ध, यहाँनिर सब कुराहरू उपलब्ध हुँदो रहेछ है। झन् अब स्पोर्ट्स बाइक। हामी ह्याट कहाँ हेर्नु है,
त्यो लिनु हुने?
कस्तो देख्यो भ्लगमा खिच त, कस्तो देख्यो साथीहरू कमेन्ट गर्नु त ल, कस्तो देख्यो?
कस्तो कालो आयो त।
गुन्डा जस्तो देख्यो कि हिरो जस्तो देख्यो कि चोर चोर जस्तो देख्यो कि? नयाँ टोपीवाला लुक आयो है साथीहरू बुढाबुढीको, कस्तो देख्यो कमेन्ट गर्नु होला है। अब चट्ट हाम्रो बाइक चाहिँ फेरि यहाँनिर छ, यो पनि फेरि त्यहाँको भाइले दिएको बाइक। जानु नि त दाइ मेरो बाइक लिएर चट्ट मार्केटमा भनेर। आम्मामा कस्तो गुन्डेनी जस्तो देख्यो त यार, गुन्डेनी होइन हिरोइन जस्तो देख्यो मलाई चाहिँ, चोर चोर जस्तो देख्यो होला। लु जाउँ ल, लाइफमा फर्स्ट टाइम यस्तो चिज चढिँदैछ, हेर्नु है यो के हो। ल चढौँ त महारानी, ओहो बेलायतको महारानी पो हुनुहुँदो रहेछ तपाईँ त। अहो
ल चढ्नु चढ्नु।
चढ्नु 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 चढ्नु
यो हजुरको मोबाइल पर्सहरू केही खस्छ, ध्यान राख्नु होला है।
ल खस्दै। के भन्छ यसलाई?
यसलाई एक्का भन्छ सर।
एक्का। ल फाइनल्ली साथीहरू अहिले हामी एक्का चढिरहेको छौँ।
हजुरको
यो टाँगा पनि भन्छ होइन?
इन्डियनले टाँगा भन्छ, नेपालीले एक्का।
एक्का। ल एक्का चढिन्छ त्यो गाइडमा है।
हजुर, ल हजुरको गाइड उहाँ है, हजुरको सबै सोध्न सक्नुहुन्छ उहाँसँग।
ल ओके, अब हामी जाँदैछौँ एक्का चढेर, दुईजना मान्छे दुक्कीहरू।
पाइजामा लगाएको छ
ल अहिले हामी सौरामा चाहिँ लाँदैछौँ।
के पाइजामा लगाएको के बेला
सौरा लेखेको छ। यो कुन नदी हो यो?
यो राति छ।
राप्ती है। ल राप्तीको छेउमा छौँ हामी यता बेला।
हजुर।
डर लाग्दो रहेछ।
वाइ नन्दनी नै छिटो बाबा।
चितवन नेसनल पार्क।
ल सर यहाँ लिनु अब जङ्गल।
अब यहाँदेखि चाहिँ जङ्गल आउँछ है।
हजुर सर।
यहाँदेखि उता जङ्गल अनि दोकानहरू छैन। अब यहाँनिर एउटा पसल छ, अनि म चाहिँ पानी लिन जान्छु है।
पानी।
पानी दिएँ।
म चाहिँ उहाँ चाहिँ पहिला नै आउनुभएको थिएन।
कतिको रमाइलो लाग्यो भन्नु सर?
एकदम रमाइलो
केही हुँदैन खोलामा त्यस्तो हुँदैन।
रमाइलो भइरहेछ घुम्नु, तर गर्मीले अलिकति होइन।
यो भरिमा चाहिँ अलिकति।
हटट घोडा हटट, चल घोडा चल, चल घोडा चल, हटट घोडा हटट। हाम्रो एक्का यात्रा यहाँदेखि सकियो।
हजुर ल हस् त, राम्रोसँग घुमेर आउनु होला।
अब thank you.
Welcome.
ल यो घोडालाई पनि thank you, तैँले गर्दाखेरि आइपुग्यौँ हामी।
Thank you so much.
ल हस् त, राम्रोसँग घुमेर आउनु होला।
Okay, bye.
अब यहाँबाट हामी यो के कुन राप्ती यो हो? राप्तीमै जाने हो। बाबा कस्तो लाग्दैछ? मजा आउँदैछ?
मजा आउँदैछ,
अनुहार हेर्दा त अलिक मजा नलागे जस्तो खालको आयो त अहिले एक्सप्रेसन त।
गर्मी आउँदैछ।
जङ्गलभित्र त शीतलै छ त। हातमा दुईटा पानी बोकेर हिँडेको छु नानी, मैले त जाने भए जाउँ माया, अब डुङ्गामा जाउँ माया। टुङ।
अब चाहिँ हामी जान आँट्यौँ।
यो चाहिँ राप्ती रिभर होइन यो त?
यो बुढी राप्ती हो।
ए
यसलाई चाहिँ उ भन्छ, यो चाहिँ सबै राप्तीसँग मिसिने हो।
यो काठको होइन र?
यो काठको यो एउटा यो तपाईँको एउटा सिंह रुखको, यो चाहिँ सिमलबाट बन्छ, सिमल भन्ने रुखबाट।
ए कुनमा चढ्ने हो यसमा?
यसमा
ल जाँदा भयो।
ल हाम्रो यात्रा सुरु भइसकेको छ।
अहिले हामी बोटमा बसिसक्यौँ। ल है साथीहरू, राप्ती नदीमा बोट सुरु भइसकेको छ, बोटिङ। अब यहाँनिर यस्तो खतरनाक खतरनाक जीव जन्तुहरूसँग मुकाबला हुनुहुन्छ, टक्क देखाइन्छ।
भर्खरै खोलेको कि छैन स्टार्टिङ।
हुन्छ, बिस्तारै सबै चिज बिस्तारै हुन्छ।
साथीहरू अगाडि बाटोमा गैडा छ ऊ पानीमा। अगाडि बाटोमा गैडा भएपछि हामी तर्किँदैछौँ यहाँनिर अगाडि। साथीहरू गैँडाले पुरा यस्तो गर्दै हेर्दैछ पुरा, हेर्नुहोस् न। अब हामी कसरी जाने अगाडि? Oh my God, कस्तो डेन्जर हुँदो रहेछ। पुरा यस्तो गरेर बसिरहेछ। सो अहिले चाहिँ हामी गैँडाबाट
राख्दिनु।
हामी खेदाउने कोसिस गरिरहेको छौँ त्यसलाई। ढुङ्गा प्रहार गरेर चाहिँ छेउछेउमा हानेर ऊ चाहिँ भाग्दैछ है।
भाग्दैछ भाग्दैछ,
भाग्छ कि साउन अलिकति अझ हान स्टार्ट छ।
भाग्यो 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 भाग्यो।
बाहिर निस्किन्छ हो।
अँ अँ
यस्तो अरू अरू पनि भेट्छ।
यस्तो पानी।
सबै यार कस्तो जाने।
यताबाट होइन त, अगाडिबाट गरौँ न हौ। यस्तो हुन्छ क्या म।
साथीहरू, अहिले हामीले ढुङ्गा हानेपछि छेउमा गएर बसेको छ। अब हामी यसको साइडबाट चाहिँ जान खोज्दैछौँ। ऊ ऊ ऊ गैँडा, बाफ्रे, उठो उठो उठो, यता हेर्दैछ। ओ my God, अरूको भन्दा मेरो बुढीको साथ त गइरहेछ गाइस। सास त भएर सास पनि फेरेको छैन। मेरो बुढीको साथ गयो गाइस।
कति भेट्न सक्छ अझै बाटोतिर खोलातिर।
गइहाल्छ हुन्छ।
अलिकति सफारी जानुभयो भने नदी क्रस हुन्छ।
ए यहाँ चाहिँ दुईवटा नदी जोडिँदो रहेछ, यहाँबाट यहाँ गोही गाइस, गोहीहरू छ, घडियाल गोही।
यो घरियाल घरियाल माथि।
नजानु।
हजुर,
कति लामो रहेछ हौ।
वाक गर्दै जान्छ बिस्तारै।
डुङ्गा यात्रा समाप्त भयो हाम्रो। अब यहाँबाट
त्यस्तो चाहिँ छैन, दाइले दिनु पर्दैन तपाईँले।
पकड।
तपाईँ यहाँबाट रिटर्न हुने हो?
हजुर।
हो एकछिन है त, दाइलाई हल्का यसो चिया खर्च दिनु मन लाग्यो। यो पक्रिनु तपाईँ क्यामेरा। डर लाग्यो किन?
लास्ट
मात्र खिच्नु ल। ल दाइलाई यसो चिया खर्च दिउँ किनभने
डेन्जरमा हुनु।
ल यता आउनु त।
Thank you.
Thank you so much तपाईँलाई।
रेडबुलहरू पिउनु होला है, अलिक डर हुनु पऱ्यो, काम अलिक गाह्रो रहेछ। अब माथि जान चाहिँ साह्रो पर्छ है।
हजुर।
अँ, एकदम अब गाह्रो।
केयर गरेर जानु होला। डेन्जर रहेछ यार अब।
उहाँहरूलाई त्यस्तो डर लाग्दैन होला होइन?
डर लाग्छ नि।
डर लाग्छ
लाग्छ
हजुर, धेरै डर लाग्छ नि, यो चिनिरहेको भएर।
कहिलेकाहीँ, कहिलेकाहीँ बाघै हाम फालेर आउँछ अगाडि।
हो? ए बाघै आउँछ?
चिनिरहेको बाघ नै भेट्यो थुप्रैचोटि डुङ्गाबाट फर्किँदाखेरि।
अँ।
बाघ त भित्र पानीभित्र त आउन्न होला नि त।
पानी खोला क्रस गरेको भेटेको।
ए
जस्तै पर्नु
किन गर्दैन गरिहाल्छ।
धेरै डेन्जर रहेछ।
ल,
ल राम्ररी जानु है त।
हवस्।
ल अब हामी यहाँबाट जङ्गलमा, जङ्गल वाक। ल अगाडि। डर लाग्यो साह्रो साना?
को पालम बनेको यो यसलाई चाहिँ गैडा वाइल्ड लाइफ क्याम्प भन्छ।
ए हजुर, ए अँ
तपाईँको यहाँ पहिला राजाहरूको ठुल्ठुलो मान्छेहरू आएर बस्थ्यो। यता पारि हन्टिङ हुन्थ्यो पुरै।
ए
तपाईँको महेन्द्रहरूको वीरेन्द्रहरूको पालामा चाहिँ हन्टिङ हुन्थ्यो। यो चाहिँ ठुलो होटेल हो गैडा वाइल्ड लाइफ क्याम्प भन्ने।
ए अहिले त जीर्ण भएछ है।
अँ, एकदम। यो अहिले चाहिँ तपाईँको चितवन राष्ट्रिय निकुञ्जभित्र परेको भएर जस्तै टाइगर टप, आइल्यान्ड जङ्गल रिसोर्ट, यो गैडा वाइल्ड लाइफ क्याम्प चाहिँ अहिले बन्द छ, निकुञ्जले बन्द गरेको छ।
हजुर, ए ए ए एकदम जीर्ण अवस्थामा देख्न सक्नुहुन्छ यो। अनि ठुलो पो रहेछ त। ऊ मृग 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 मृग। साथीहरू मैले मृग देखेँ उहाँ, हेर्नुहोस् त है क्यामेरामा। ए वा क्या आँखा तन्काएर हेर्दैछ हामीले।
ए
हाम्रो डुङ्गा यात्रा सकियो र अहिले चाहिँ हामी जङ्गल वाक, जङ्गलका वन्यजन्तुहरू चाहिँ हेर्दै यहाँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ एउटा रिसोर्ट थियो अरे पहिले कुनै जमानाको राजा महाराजाहरूको।
तपाईँको यो चाहिँ भाले बाघको पाइला।
भाले बाघको हेर्नुहोस् साथीहरू, बाघको पाइला।
हजुर, यसरी यसरी पास हुन्छ।
यो बाटोमा हिँड्दा हिँड्दै बाघ भेट्यो भने के हुन्छ?
यसमा तपाईँको एकैचोटि कुनै पनि जनावरले एट्याक गर्दैन, कुनै सिग्नल हुन्छ तिनीहरूको, त्यो सिग्नलबाट थाहा पाइन्छ।
ए
कुनैको तपाईँको गन्धहरू आइरहेको हुन्छ, त्यसरी यहाँ चिज यहाँ छ भनेको।
तपाईँहरूले पुरै
यो बिना गाइडको हिँड्नु भने चाहिँ मान्छे जो शिकार पनि हुने रहेछ है।
अँ, यसमा पोसिबल छैन सर बिना गाडीको।
हो देख्न सक्नुहुन्छ यो हात्तीको पाइला अरे, यो बाघको पाइला।
यो पनि
बाघ भनेको चाहिँ पाटे बाघ।
हजुर, यहाँ चाहिँ तपाईँको नेपालको सन्दर्भमा तपाईँको चितवन राष्ट्रिय निकुञ्जभित्र 123वटा पाटे बाघ छ, जुन रोयल बेङ्गाल टाइगर भन्छ।
टाइगर के भन्नु ए अँ, अरू हजुर,
तपाईँको नेपाल अधिराज्यभरि चाहिँ 235वटा छ बाघ, 128वटा चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्र छ।
अरू चाहिँ बर्दियामा होला।
तपाईँको हजुर, तपाईँको गैँडा चाहिँ लगभग लगभग चितवनमै छ धेरै, 700वटा गैँडा यहाँ छ, 736वटा गैँडा चाहिँ नेपाल अधिराज्यभरि।
ए ए
ठुल्ठुलो दारावाला हात्तीहरू यहाँ हुन्थ्यो पहिला।
ए
हजुर, यहाँ हात्ती राख्ने त्यो किचन हो सबै हात्ती।
ए अहिले चाहिँ किन यो
यो चाहिँ तपाईँको सर अब यो बन्द हुने बित्तिकै यो पनि बन्द भयो।
छैन?
यो चाहिँ सरकारको स्वामित्वमा चलिरहेको थियो, अनि सरकार निकुञ्जले त्यसपछि बन्द गर्ने भनेपछि आदेश आएपछि सबै बन्द भयो।
ए ए ए मान्छेहरू जस हात्ती सवारी हुन्थ्यो यहाँबाट।
हात्ती सवारी तपाईँको राजाहरूको फ्यामिलीहरू आउँदाखेरि हन्टिङ गरी जाँदाखेरि यहीँबाट सुरु हुन्थ्यो।
ए ए अच्छा अच्छा अच्छा। ल गइ हेर्नुहोस् है साथीहरू, बाफ्रे कति लामो हौ सुतिर। ल गाइस गैँडा हेर्नुहोस् त, अब्बा ओ my God, हात्ती जत्रै हुँदो रहेछ त।
यो भाले हो, यो ठुलो हुन्छ भाले। होइन, घाँस खान खोज्यो,
हेरौँ न
यो अघि माथिको दाइले
यसले बाटो खोज्यो हो क्या। अब कुछ
लिएर हिँड्दो रहेछ होइन।
त्यत्रो जनावर अनि आम्मा। ल हेर्नुहोस् है साथीहरू गैँडा गयो पारिपट्टि। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले वाइल्ड लाइफ हस्पिटल, वन्यजन्तु अस्पताल। यहाँनिर चाहिँ बिरामी भएका वन्यजन्तुहरूलाई चाहिँ ल्याएर यो जतिखेरै ऊ खुल्ला हुन्छ सर, खुल्लै हुन्छ यो जति बेलै?
तपाईँको वन्यजन्तु कुनै बिरामी भयो भने यहाँ ल्याएर जतिखेर पनि खुल्ला हुन्छ।
ए
यहाँ ट्रिटमेन्ट भइहाल्छ यहाँ डक्टरहरू पनि छ वन्यजन्तु सम्बन्धी डक्टरहरू।
ए अच्छा अच्छा। अब चाहिँ हामी हिँड्दै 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 यहाँनिर घरहरू भएको ठाउँमा आइसक्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो घर। यस पछाडिको कार्यक्रम चाहिँ के छ भन्दाखेरि जङ्गल सफारी, जुन जिपमा चाहिँ हामी चढेर चाहिँ जङ्गलमा फेरि सफारी गर्छौँ। यहाँनिर छ म्युजियम। अब यहाँबाट चाहिँ हामी आउट हुने ठाउँ टक्क सकिन्छ।